खुसीको क्षण हो। र आज यो जुन पानीको शिलान्यास कार्यक्रममा उपस्थित जिटिएका एक्जिक्युटिभ सभासद, सभासदगण, खरसाङका SDO madam, additional SP madam, Kurseong म्युनिसिपालिटीका chairman, vice chairman, executive engineer, Kurseong कलेजका प्रोफेसर अनि यस ऐतिहासिक प्रोग्राममा उपस्थित सबै खरसाङका मेरा बाबा आमा, दाजुभाइ, दिदीबहिनी सबैलाई शुभकामना टक्राउँदछु। र मैले पनि खरसाङमा बुद्धि आएकोदेखि जहिले पनि पानीको दुःख दुःख भनेको सुन्ने पाएँ। कोही बेला फिटरलाई गाली गरिरहेको, कोही बेला दुर्बिन डाँडामा घेराउ गरिरहेको, कोही बेला म्युनिसिपलमा घेराउ गरिरहेको। यो जब जब ड्राई सिजन हुन्थ्यो, खरसाङवासी पानीको लागि जहिले पनि एउटा नाराजगी जनाएको मैले पाउँथेँ अनि दुःख पनि थियो। मैले धेरै प्रयास गरेँ यसलाई ठिक गर्नु। जब म जिटिएमा पिएचई डिपार्टमेन्टको सभासद थिएँ, त्यस बेला मैले धेरै पाइपलाइनहरू चेन्ज गरेँ। ब्रिटिस टाइमदेखि कुहिएको पाइपलाइनहरू चाहिँ धेरै चेन्ज गरेँ, तर ठोस समाधान भएन। किन त्यही पाइप चेन्ज गर्दा, त्यही ट्याङ्की चेन्ज गर्दा मैले ठोस समाधान त्यस्तो पाइनँ। हेर्नुहोस्, त्यो अलिअलि बढ्यो। ब्रिटिस कालको सेन्टेनमको रिजर्भर मैले त्यति बेला बनाएँ नयाँ। ब्रिटिस लामको माथि रिजर्भर त्यसलाई रिपेयर गरेँ, तर त्यो रिपेयर गर्दा मात्रै हामीले पर्याप्त पानी पाएनौँ। अनि त्यो मान्छेको आक्रोश त्यो जानै सकेन। त्यसपछि हामीले त्यसलाई डिस्कस गर्दाखेरि ब्रिटिस कालदेखिको अनि हाम्रो कालसम्म ब्रिटिस कालले प्लान गरेको, डिजाइन गरेको पानी हामी अहिलेसम्म त्यही पानीमा सर्भाइभ गर्दै थियौँ। हेर्नुहोस्, त्यही पानीमा सर्भाइभ गर्दै थियौँ। तर यसलाई नयाँ कसरी समाधान गर्ने? हेर्नु, समस्या त छ, अब धेरै समस्या सबलाई थाहा छ, समस्या छ पानीको, तर समाधानपट्टि कसरी लाग्ने भन्दाखेरि गभर्मेन्टले धेरै ठाउँमा ठुल्ठुलो स्किम दिएको रहेछ। अनि त्यो स्किमदेखि हामी खरसाङ वञ्चित थियौँ। हेर्नुहोस्, अनि कालिम्पोङ पनि वञ्चित थियो, मिरिक पनि वञ्चित थियो। दार्जिलिङले यो प्रोजेक्ट पहिला पाएको थियो, तर दार्जिलिङमा पाएको प्रोजेक्टले सफिसियन्ट नभएर एउटा नयाँ प्रोजेक्ट दार्जिलिङलाई पनि रेडी गर्दैछौँ हामीले, र त्यो छिट्टै सेङ्सन हुने रहेछ। कालिम्पोङमा पनि यो प्रोजेक्ट सेङ्सन भयो, मिरिकमा पनि यो प्रोजेक्ट भएर काम सुरु हुँदैछ। तर अब प्रोजेक्ट हामीले सेङ्सन गरेर ल्यायौँ। हेर्नुहोस्, लगभग 200 करोड खरसाङको 20वटा वार्डको लागि, कम्ती पैसा होइन, अनि सजिलोसँग ल्याएको पैसा पनि होइन। हेर्नुहोस्, अनि आइसकेपछि हामीले त्यसको भ्याल्यु गर्नु सक्नुपर्छ, कदर गर्नु सक्नुपर्छ। हेर्नुहोस्, हामीले ठाउँ ठाउँको क्याचमेन्टहरू, म दुई तीनपल्ट विषयमा डिपिआरको विषयमा कन्सल्ट गरेर मैले पेन्टल सबै डिपार्टमेन्टमा मिटिङ गरेँ। हामीले डिपिआर यसलाई रिसिड्युल गऱ्यौँ। हाम्रो खरसाङमा ग्राभिटी वाटर पनि धेरै छ। हेर्नुहोस्, त्यो ग्राभिटी वाटरलाई युटिलाइज गर्नुपर्छ भनेर ग्राभिटी वाटरमा पनि हामीले काम गऱ्यौँ। अनि तल ग्यामन ब्रिजको पानीलाई पम्पिङ गर्ने एउटा प्रयास गऱ्यौँ। अनि यसको डिपिआर बन्यो, सबै डिपार्टमेन्टप्रति लागिरह्यो, अनि गभर्मेन्टलाई बुझायौँ, भन्यौँ, धेरैपल्ट मिटिङ गऱ्यौँ। गर्दा गर्दा यो पैसा सेङ्सन भयो। तर अब पैसा पनि आयो, टेन्डर पनि भयो, अब काम पनि भोलिदेखि सुरु हुन्छ। हेर्नुहोस्, तर यो यही आजको प्रोग्राममै तपाईँहरूको दायित्व सकिँदैन। मैले हाम्रो म्युनिसिपालिटीको चेयरम्यान, भाइस चेयरम्यान अनि समीर दुब्लोन सरलाई एउटा जिम्मेवारी दिएको छु। तपाईँहरू प्रत्येक वार्डमा जानुहोस्, अब सङ्घ संस्था समाजसँग बसेर एउटा निर्माण कमिटी बनाउनुहोस् वार्डमा, हेर्नुहोस्, किन प्रत्येक वार्डमा आफ्नो आफ्नो, अब तपाईँहरूको जुन अहिले पाइप चल्दैछ नि, अब सबै तपाईँहरूले नयाँ पाइप पाउनुहुन्छ, टोटल कनेक्सन नयाँ हुन्छ, टोटल ट्याङ्की नयाँ बनिन्छ, जुन ट्याङ्कीहरू विगतको ट्याङ्कीहरू साइज बढ्छ र जुन जुन ठाउँमा वार्डमा कतिवटा ट्याङ्की थिएन त्यो नयाँ ट्याङ्की बनिन्छ। खरसाङको दुर्बिनको इगल क्र्याकको ट्याङ्की पनि भत्किन्छ हेर्नुहोस्। त्यो ब्रिटिस कालको ट्याङ्की हो, त्यसमा त्यसको साइज पनि सानो छ अनि लिकेज पनि धेरै छ। तर म इन्जिनियर र सरदारलाई रिक्वेस्ट गर्छु, एउटा त्यो ट्याङ्कीको भिन्दै गरिमा छ, डिजाइन चाहिँ त्यस्तै होस् त्यो ट्याङ्कीको। त्यो एउटा उहिलेदेखिको हामीले खरसाङवासीले हामीले देख्दा देख्दा हाम्रो दिमागमा त्यो ट्याङ्कीको नक्सा बसिसकेको छ। तर डिजाइन चाहिँ तपाईँहरूलाई रिक्वेस्ट गर्छु, खरसाङ म्युनिसिपल एउटा त्यो ट्याङ्कीको भिन्दै गरिमा छ, डिजाइन चाहिँ त्यस्तै होस् त्यो ट्याङ्कीको। त्यो एउटा उहिलेदेखिको हामीले खरसाङवासीले हामीले देख्दा देख्दा हाम्रो दिमागमा त्यो ट्याङ्कीको नक्सा बसिसकेको छ। तर डिजाइन चाहिँ तपाईँहरूलाई रिक्वेस्ट गर्छु, खरसाङ म्युनिसिपालिटीको चेयरम्यान भयो, एक्जिक्युटिभ इन्जिनियर भयो, सरदार भयो, त्यो एटलिस्ट खरसाङ साइज बढे पनि मेन्टेनेन्स बन्यो भने त्यो खरसाङ इगल क्र्याकको कमसेकम त्यो डिजाइन चाहिँ त्यस्तै बनियोस्। त्यो उहिलेदेखिको हाम्रो दिमागमा छाप बसिसकेको। जस्तो टिभी टावर आजकल चल्दैन, तर टिभी टावरको बत्ती बल्दा पनि खुसी हुन्छौँ हामी, अन्त खुसी हुन्छ भनेर बत्ती बालिदिन्छ, अहिले चल्दैन थियो। हेर्नुहोस्, टिभी टावर जान्छ भन्दा एक प्रकारको हामीलाई खरसाङलाई एउटा आइकन हो, मन न्यास्रो लाग्थ्यो नि, अहिले हनुमान डाँडा त्यस्तै भएको छ, त्यो अब काम लाग्दैन त्यो टिभी टावर, तर हामीलाई अब त्यसको माया लाग्छ, किन हामीले जन्मिँदा देखेर आएको चिजहरू हो नि त, बनिँदादेखि देखेर आएको। त्यस्तै त्यो इगल क्र्याकको ट्याङ्की पनि त्यो माथि रेलिङ छ, त्यो एउटा हामीले सानोदेखि देखेर आएको, त्यसमा हाम्रो भिन्दै आत्मीयता जोडिएको छ। र तपाईँहरूलाई रिक्वेस्ट गर्छु, हेर्नुहोस्, हामीले सबभन्दा चाहिँ हामीले के छ नि, हिजोको दुःख भुलिहाल्छौँ, हिजोको दुःख चाँडो छिटो भुलिन्छौँ हामीले। हामी जाति नै भगवान्ले हामीलाई यस्तै बनाइदिएको, हिजोको दुःख हामी यस्तो छिटो भुलिन्छौँ, यस्तो छिटो भुलिन्छौँ, तर अब झन् भगवान्ले अब हामीलाई यस्तै बनाइदिएको। हेर्नुहोस्, तपाईँहरू सोच्नुहोस्, हिजो हाम्रो खरसाङमा टुरिस्टहरू आउँथ्यो अनि जान्थ्यो भन्ने एउटा बाइपास रोड भन्ने एउटा प्रथा थियो। तर मैले खरसाङमा जब रिक्वेस्ट गरेर दुईटा 5 स्टार होटेल बनाएँ, उहाँहरूलाई रिक्वेस्ट गरेर, इन्भेस्टरहरूलाई रिक्वेस्ट गरेर हो बनाउँदाखेरि मलाई धेरै आयो, कमान बेच्यो अनितले, जङबानामा पनि भन्यो, मकैबारीमा पनि भन्यो। अहिले मकैबारीवासीलाई त्यो ताज होटल बनिँदा कति चाहिँ बेनिफिट भइरहेछ, तर मकैबारीवासीलाई थाहा छैन। खरसाङ हाम्रो टुरिज्म म्यापमै थिएन। जब 5 स्टार होटेल आयो तब खरसाङ अटोमेटिक टुरिज्म म्यापमा पस्यो। जब जङपानामा अझको मेफेयर बन्यो, अझ त्यस्तो धेरै इन्भेस्टर्स आयो खरसाङमा। अनि अहिले तपाईँको खरसाङमा राम्रोसँगले होटल खोज्दा होटलमा रुम पाउँदैन। हेर्नुहोस्, धेरै इन्भेस्टर्सहरू पस्यो, ठुल्ठुलो धेरै सानसानो होमस्टे ओनरहरू खोलियो, सानसानो इन्भेस्टर्सहरू पस्यो। र अहिले खरसाङमा धेरै टुरिस्टको फ्लो छ, हेर्नुहोस्, अनि अझै बढ्छ। त त्यही कारण म तपाईँहरूलाई भन्नु खोजेको चाहिँ यो पानी भनेको तपाईँहरूलाई डेली दुःख पाउने कुरा हो। आजसम्म तपाईँहरूले डेली दुःख पाउनुहुन्छ। गाउँमा झगडा हुन्छ, एकअर्कामा झगडा हुन्छ, पल्लो घरकोले बेसी पायो, तल्लो घरकोले कम्ती पायो, फिटरले बिचराले दिनरातको बिहानदेखि निक्लेर काम गर्दा पनि गाली खाइरहेको हुन्छ बिचरालाई, जहिले पनि फिटरले पानी चोर्यो भनिरहेको हुन्छ बिचराहरूलाई। उनीहरूले बिहान चिसोमा उठेर काम गर्दा कसले पनि देख्दैन। अनि खरसाङमा फेरि मैला भयो भने सबै कराउँदै हिँड्दै गरेको हुन्छ बाटोमा, तर मैला फ्याँक्ने को हो फेरि? दार्जिलिङ ल्याएर फ्याँकेको छैन, कालिम्पोङ ल्याएर फ्याँकेको छैन नि त। अन्त मैला कहाँ फ्याँक्नुपर्छ जान्नु पनि पर्छ नि हामीले। अन्त बिचरा करायो मैला फ्याँक्नेलाई, उनीहरूले दुःख गर्छ नि, बिहान एक ग्लास चिया दिँदैन कसले पनि बोलाएर, कसले पनि दिँदैन। हेर्नुहोस्, उनीहरूलाई दिन रात तपाईँहरूको लागि मिहिनेत गरिरहेको हुन्छ, तर उनीहरूलाई मिहिनेत गरेको कसैले पनि बोलाएर तपाईँहरूले बिचरा धन्यवाद एउटा मिठो स्वरले बोल्दैन। जहिले मैला बेसी छ भने त कराउँछ उनीहरूलाई, र दिन रात उनीहरूले 29 दिन मैला उठाउँछन्, एक दिन नउठाउँछ, बिचरालाई एक दिनलाई गाली खाँदै गरेको देखेको हुन्छ हेर्नुहोस्। तर उनीहरूले गर्दै गरेकोमा हामीले पनि केही न केही इफोर्ट गर्नुपर्छ हेर्नुहोस्। सबैले तपाईँहरूले खरसाङलाई माया, मुखले मात्रै माया गर्नु हुँदैन, मुखले मात्रै माया गर्नु हुँदैन हेर्नुहोस्। आफ्नो कर्तव्यमा हामीले निभाउनुपर्छ। तपाईँहरू साँच्चै नै खरसाङलाई माया गर्नु। त्यही कारण खरसाङको लागि म एउटा छिटो एउटा जेनरल मान्छेको लागि म प्लगिङ कमिटी बनाउँदैछु। जस्तै दार्जिलिङमा गऱ्यो हामीले, कालिम्पोङमा गऱ्यो, खरसाङमा छिटो म एउटा कमिटी गर्दैछु हेर्नु। एटलिस्ट खरसाङको प्रत्येक व्यक्तिले हप्तामा 2 घन्टा चाहिँ खरसाङको लागि दिउँ त, बेसी परेन। तपाईँले तपाईँको गाउँको लागि 2 घन्टा मात्रै दिनुहोस्। 2 घन्टा चाहिँ हामीले मैला सोर्नु लाग्नु त, हप्तामा 2 घन्टा तपाईँले खरसाङ सफा गर्नु त गाउँको लागि 2 घन्टा दिनुहोस् त। प्रत्येक मान्छेले हप्तामा 2 घन्टा आफ्नो गाउँको लागि दिनुहोस्, तपाईँहरू गाउँ आफै सफा हुन्छ हेर्नुहोस्। पहिला मैला टिप्ने सिकौँ, मैला टिप्ने बानी भयो भने नि मैला फ्याँक्नु हामीलाई कहाँ फ्याँक्नुपर्छ भन्दा हामी पहिला टिप्ने बानी गर्नु पऱ्यो नि, पहिला टिप्ने बानी गर्नुपर्छ, मैला टिप्ने। तर म यो सिधै ट्राई गर्छु, कोसिस गर्छु म एउटा म कमिटी निर्माण गरेर प्रत्येक ठाउँमा हेर्नुहोस् हामीले प्रयास गर्नुपर्छ। हुन्छ नहुने कुरा के होइन हेर्नुहोस्, प्रयास गर्नुपर्छ। खरसाङलाई तपाईँहरूले सफा राख्नु छ भने हामीले आफ्नो खरसाङको लागि 2 घन्टा दिने प्रयास गर्नुपर्छ। यो बानी बनिन्छ हेर्नुहोस्, त्यहाँबाट तपाईँहरूको खरसाङ आफै सफा हुन्छ, हाम्रो खरसाङ आफै सफा हुन्छ। एटलिस्ट गाउँ, प्रत्येक गाउँले 2 घन्टा, समाजले 2 घन्टा, संस्थाले 2 घन्टा, क्लबले 2 घन्टा दिउँ त। त्यहाँबाट त्यो दिनु थालिसकेपछि हामीले मैला फ्याँक्ने प्रथा पनि बन्द हुन्छ। सबैले दिनुपर्छ, कसैलाई ब्लेम गरेर दोष दिएर हुँदैन। यो मैला पार्ने हामी खरसाङ मैला पार्ने खरसाङकै मान्छेहरूले हो नि त, बाहिरकोले होइन नि त। हेर्नुहोस्, यो चिजलाई रेक्टिफाइड गर्नुपर्छ। हामीले आफूले आफूलाई सुधार्दै सुधार्दै जानुपर्छ। मैला छ भनेर दोष दिनु त एकैछिन हो, दोष दिएर समस्याको समाधान हुँदैन। हेर्नुहोस्, समस्यालाई समाधान खोज्नुपर्छ, समस्याको विवरण गरेर हुँदैन, समस्यालाई कसरी समाधान गर्ने, समाधानतर्फ जानु। त्यही कारण यो पानी हामीले समाधान गरेर ल्याएको छौँ। हेर्नुहोस्, समस्या थियो धेरै वर्षदेखिको, बहुत माइकमा सुन्यो हामीले, भाषणै बेसी सुन्थ्यौँ हामीले, पानीको ठिक गर्छु, पानीको ठिक गर्छु भनेर। तर ठिक गर्छु मात्रै हुँदैन। हेर्नुहोस्, सबै कुरोको प्रोसेस हुन्छ। हामी यसमा लागि पऱ्यो। सबै टिम, खरसाङ म्युनिसिपालिटीको जति टिम थियो, एक्जिक्युटिभ इन्जिनियर भयो, सबैको प्रयास थियो यसमा खरसाङमा पानी पिलाउनुपर्छ भन्ने। तर प्रयास गर्दाखेरि सरकारलाई पनि गएर मैले बुझाउनु सकेँ। हेर्नुहोस्, हामीलाई साँच्ची नै ब्रिटिस कालदेखि हामी हेप्पेको छौँ, तर हेप्पेको छौँ भनेर मात्रै भएन नि त, हामीले चिजलाई प्लेस गर्नु सक्नुपर्छ नि त। हामीले त्यसलाई गभर्मेन्टको डकुमेन्ट्री बनाएर बुझाउनु सक्नुपर्छ नि त कन्सर्न डिपार्टमेन्टमा। त्यो यसपालि यस बोर्डले गरेको छ। हेर्नुहोस्, उहाँहरूले जग्गामा पुऱ्याइसकेपछि मैले बोल्ने जग्गामा मैले बोल्नु पाएँ नि त। अब तपाईँहरूको माझमा लगभग 200 करोड पैसा आएको छ। अब प्रत्येक वार्डमा तपाईँहरूले अब सङ्घ संस्था समाज हेर्नुहोस्, यसमा हामी पानीमा एटलिस्ट राजनीति नगरौँ, पानीमा राजनीति नगरौँ। हेर्नुहोस्, सबै सङ्घ संस्था समाज प्रत्येकमा तपाईँहरूले पानी निर्माण वार्ड कमिटी बनाउनुहोस् अनि म्युनिसिपालिटीसँग बसेर मिटिङ गर्नुहोस् र म्युनिसिपालिटीले तपाईँहरूलाई आज बुझाइदिन्छ कुन चाहिँ वार्डमा कुन चाहिँ, तर सरदारलाई खुल्ला रूपमा काम गर्नु दिनुपर्छ हामीले। त्यहाँ आएर पानी पनि चाहियो, पैसा पनि चाहियो, होइन हेर्नुहोस्। तर जुन वार्डमा डिस्टर्ब गर्छ काममा, जुन वार्डमा मैले त्यो कुरा आउँछु, म आफै आउँछु हेर्नु त्यो वार्डमा, अनि एफआइआर गरेर म पुलिस लगाएर म पक्राउँछु हेर्नुहोस्। यो स्किम भनेको खरसाङको जेनरल मान्छेको लागि हो। हेर्नुहोस्, खरसाङको जेनरल मान्छेको लागि हो। यसमा हामीले मात्रै खान आउने हाम्रो भावी पिँढीको लागि मात्रै हो यो पानी, हाम्रो लागि मात्रै होइन। यो एकदमै राम्रो छ। कामको क्वालिटी खोज्नुपर्छ हामीले, काम राम्रो हुनुपर्छ, तर हामीले पनि सहयोग गर्नुपर्छ। हेर्नुहोस्, हाम्रो पनि सहयोग हुनुपर्छ काम गर्नेमा, कमसेकम वार्डवासीको पनि सहयोग हुनुपर्छ। यसमा हाम्रो प्रत्येक तपाईँहरूको सङ्घ संस्था समाज म रिक्वेस्ट गर्छु कि एटलिस्ट यो एउटा ठुलो हामीले उपलब्धि पाएको छौँ खरसाङको लागि। यसमा खरसाङवासी, यसमा तपाईँहरूको सबैको सहभागिता हुनु। हिजो तपाईँहरूले पानीको दुःख कसरी भोग्नु भएको छ त्यो सम्झिनुपर्छ। अनि काम गर्दाखेरि उहाँहरूलाई काम गर्ने एउटा स्वच्छ परिवेश, इन्भाइरोमेन्ट।
तपाईँहरूलाई काम गर्दा कामको चित्त बुझेन भने, काम ठिक छैन, कामको क्वालिटी राम्रो छैन, तपाईँहरूले खरसाङ म्युनिसिपालिटी चेयरम्यानलाई कम्प्लेन गर्नुहोस् र उहाँले पनि सुनवाई गरेन भने तपाईँहरू म भएकोमा सिधै आउनुहोस्। हाम्रो सभासद श्यामज्यूलाई मैले एउटा यो जिम्मेवारी भार दिएको छु, 20वटा वार्डमा यो पानीको राम्रोसँगले हेरदेख गर्नु भनेर, र उहाँहरूलाई कम्प्लेन दिनुहोस्। र उहाँहरूलाई कम्प्लेन गर्दा पनि भएन भने म तपाईँहरूको कम्प्लेन सुन्नु जहिले पनि तत्पर। तर तपाईँहरूले यो पानीको स्किमलाई तपाईँहरूले मनबाट सहयोग गर्नुपर्छ। हेर्नुहोस्, मैले खरसाङलाई यो पानी दिनु पाउँदाखेरि मलाई पनि खुसी लाग्यो, तर अझै मैले खरसाङलाई 2-3 चिज दिनु छ। यो म मेरो लिडरसिप मलाई इच्छा छ दिने। खरसाङको हस्पिटल मेरो सबै डिपिआर सिपिआर कम्प्लिट भएर टेन्डर स्टेजमा छ। खरसाङमा एउटा राम्रो हस्पिटल निर्माण गर्नु छ। खरसाङमा बजारमा एउटा कार पार्किङ निर्माण गर्नु छ। अनि खरसाङको स्पोर्ट्स प्लेयरलाई मैले ठुलो आफ्नो पब्लिकको ग्राउन्ड दिनु छ। हेर्नुहोस्, जति सक्दो म यस पछाडि म खरसाङको पब्लिक ग्राउन्डको शिलान्यास गर्छु। यो जनवरीभित्रमा म एउटा ठुलो खरसाङको पब्लिक ग्राउन्डको शिलान्यास गर्छु। एउटा नयाँ सालको उपहारै हुन्छ खरसाङको जति पनि हाम्रो खेलकुद गर्ने नानीहरूलाई। अहिलेसम्म खरसाङमा आफ्नो पब्लिक ग्राउन्ड छैन हेर्नुहोस्। तर यो ठाउँमा हामी खरसाङमै, म खरसाङबाटै एउटा पहाडको लिडरसिप गर्दैछु। कत्रो कत्रो ठाउँमा मैले स्टेडियमहरू बनाइसकेँ। खरसाङवासीमा एउटा ग्राउन्ड नदिनु मेरो लागि पनि दुःखको कुरा हो हेर्नुहोस्। तर हाम्रोमा जमिनको क्राइसिस थियो, बल्ल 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 जमिन हामीले मिलायौँ। तर समय चाहिँ लाग्छ हेर्नुहोस्, समय लाग्छ। मैले प्रयास गरिरहेको छु, कोसिस गरिरहेको छु जहिले पनि यो पहाडलाई। अहिले मेरो खरसाङै मात्रै जिम्मेवारी होइन, पहाडभरिको जिम्मेवारी लिएर हिँड्दैछु। तर पनि अब म खरसाङको छोरा भएर एउटा खरसाङको जिम्मेवारी मलाई बनिन्छ र मैले त्यो प्रयासमा म लागिरहेको छु। कोही बेला ढिलो छिटो हुन्छ, तर जहिले पनि म एउटा पोजिटिभ साइड लिएर म काम गरिरहेको छु। र तपाईँहरूलाई म रिक्वेस्ट गर्छु, हेर्नुहोस्, हामीले पोजिटिभ रे र पोजिटिभ साइड लिएर हिँड्ने हामीले काम गर्यौँ, त्योभन्दा ठुलो ताकत केही पनि छैन। हेर्नुहोस्, मान्छेले भन्दै गर्छ, मान्छे अब हामी भगवान्ले यस्तै बनाइदिएको, कहिले खुसी हुँदैनौँ। जहिले पनि आफू चाहिँ ठिक देख्छौँ अनि अरूलाई चाहिँ बेठिक देख्छौँ। सबै आफू चाहिँ दुधले नआएको जस्तो गर्छ। हेर्नुहोस्, सबैभन्दा सजिलो ब्लेम गेम, अर्कोलाई दोष दियो भइहाल्यो नि त, मेरो काम सकिहाल्यो, ए यही ठिक छैन भने हिँड्यो। सबै ठिक हुँदैन। म आफूले आफूलाई अनित थापालाई डेली करेक्सन गर्दै हिँड्छु। म हेर्नुहोस्, म आफूले आफूलाई डेली करेक्ट गर्छु हो नि, मेरोमा पनि हुन्छ नि त भुल, म मान्छे हो, तर म करेक्ट गर्छु सबैले सधैँलाई। हेर्नुहोस्, म सधैँ आफूले आफूलाई सानो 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 कुरामा करेक्ट गर्दै हिँड्छु म। त करेक्ट गर्दा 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 एउटा यो योगा जस्तो हुँदो रहेछ, हेर्नुहोस्, करेक्सन गर्ने। अनि म सबै म ठिक भयो भन्यो भने म करेक्ट गर्नु सक्दैन आफूले आफूलाई। त्यो माइन्डले चाहिँ म ठिक छु भन्ने हुन्छ नि त। तर हामीलाई भगवान्ले काहीँ न काहीँ केही न केही कमजोरी दिएरै पठाएको हुन्छ। त्यो कमजोरी चाहिँ हामीले थाहा पाउनुपर्छ, मेरोमा यो कमजोरी छ तर मैले यसलाई रेक्टिफाई गर्नुपर्छ भनेर हाम्रोमा त्यो कमजोरी, आफ्नो आफ्नो कमजोरी खुट्टाउने आफ्नोमा त्यो प्र्याक्टिस गर्नुपर्छ। त्यो मेरोमा कमजोरी खोटाउने मैले आफूले आफूलाई प्र्याक्टिस गरेँ भने त्यो आफै ठिक हुँदैन। तपाईँहरूको माझमा तपाईँहरूलाई देख्नु भयो, म देखिरहेको हो, तपाईँहरूले कसैले सानोदेखि लिएको, कसै साथी छ, कोही भाइ छ, तपाईँहरूले देख्नु भएको त। तर मैले त्यो मेरो चिजलाई मैले एडप्ट गरेर त म यो जग्गामा आइपुगेँ। मैले त्यति मात्रै एडप्ट गरेँ, मैले पोजिटिभ हेर्छु, पोजिटिभ सुन्छु, अनि म आफूले आफूलाई करेक्ट गर्ने कोसिस गर्छु। मेरो आज यहाँ पुगेको छ, त्यति मात्रै मेरो मन्त्र हेर्नुहोस्, त्यही मेरो ठुलो केही छैन। म आज यो आउँदा तपाईँलाई याद छ 2017मा तपाईँहरूले अनित थापालाई डाँडा कटाएको, सायद पहाडमा कहाँ पुगेर फर्केन नेता म मात्रै होला हेर्नुहोस्। अनि 20वटा वार्डले जब हामी भोट उठ्यो, म उठ्यो, 20वटा वार्ड जितेको हामीले। सायद हामीले विगतको देखेको पार्टीहरूमा पनि 20वटा वार्ड कसले पनि जितेको थिएन। तर जब म उठेँ 20वटा वार्ड, मैले काहीँ न काहीँ मान्छेसँग राम्रो व्यवहार गरेको थिएँ र भोट हालेँ नि हेर्नुहोस्। है डाँडा कटाएको, सायद पहाडमा कहाँ पुगेर फर्केन नेता म मात्रै होला हेर्नुहोस्। अनि 20वटा वार्डले जब हामी भोट उठ्यो, म उठ्यो, 20वटा वार्ड जितेको हामीले। सायद हामीले विगतको देखेको पार्टीहरूमा पनि 20वटा वार्ड कसले पनि जितेको थिएन। तर जब म उठेँ 20वटा वार्ड, मैले काहीँ न काहीँ मान्छेसँग राम्रो व्यवहार गरेको थिएँ र भोट हालेँ नि हेर्नुहोस्। त्यति मात्रै रहेछ। हामीले सबैको घर हामीले भर्नु सक्दैन, तर आउँदाखेरि दुई शब्द मिठो बोलौँ, सबैले सबैलाई सक्दैन, नसक्दैन, सक्दैन, राम्रोसँगले व्यवहारसँगले गरौँ, त्यति बेला सबैलाई पुग्छ। हेर्नुहोस्, हामी खरसाङ सानो छौँ अनि मिलेर बस्यौँ भने सबै कुरो हुन्छ। तर खरसाङलाई बनाउनुको लागि चाहिँ अब खरसाङको वासी सबै पोजिटिभ हुनुपर्छ। हेर्नुहोस्, विचारलाई ठिक ल्याउनुपर्छ, सोचलाई ठिक राख्नुपर्छ। र यो विचारलाई सोचलाई ठिक राख्यो भने सबै कुरो बिस्तारो बिस्तारो हुँदा हो। पर्खिनेवाला कोही छैन, सबलाई चाहिएको छ अहिले, कहिले कोही पर्खिनेवाला छैन। अहिले आयो भोलि चाहिन्छ यहाँनिर। कसैले सबलाई हतार छ, किनभने यो बेला काम भइरहेको छ सबैतिर, यता पनि काम भइरहेको छ, उता यति बेला हो काम गर्नुपर्ने भनेर झन् मान्छेलाई आतुरता छ, पर्खिनेवाला कोही छैन। तर पेसेन्स पनि राख्नुपर्छ। त्यो अब तपाईँहरू जति पनि प्रतिनिधि गर्नुहुँदैछ, पब्लिकको टेम्परमेन्ट त्यो छ अहिले, सबलाई हतार छ। तर लिडरसिपको टेम्परमेन्ट चाहिँ उनीहरूलाई सम्झाउने हुनुपर्छ, बोल्नु सक्नुपर्छ, उनीहरूसँग बात मार्नु सक्नुपर्छ, बुझाउनु सक्नुपर्छ, यो होइन यो भन्नु सक्नुपर्छ उनीहरूसँग। त्यो गऱ्यो भने सबै कुरो बिस्तारो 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 बनिँदै जान्छ। र तपाईँहरूलाई म धेरै धेरै शुभकामना दिन चाहन्छु खरसाङवासीलाई। यो हाम्रो खरसाङको सबै एउटा ठुलो एचिभमेन्ट हो, तर यो सुरु हो। हेर्नुहोस्, भोलिदेखिको यो काम सुरु हुन्छ, यो सुरुवात हो। तर सबै मिलेर यो कामलाई राम्रोसँगले मिठो ढङ्गले काम हामीले कम्प्लिट गरेर र कम्प्लिट भएर फेरि यसरी नै भेटघाट गर्नुपर्छ। हेर्नुहोस्, र यसमा सबैको योगदान चाहिएको छ हामीलाई, सबैको, सबैले यो काममाथि तपाईँहरूले फोकस गर्नुपर्छ। हेर्नुहोस्, यो पैसा तपाईँहरूको पनि हो, तपाईँहरूले ट्याक्स तिरेको पनि पैसा हो, तपाईँहरूको पनि पुरा अधिकार छ। हामी ढिलो भयौँ यो पानी ल्याउनुको लागि, र ढिलो किन भयौँ भने तपाईँ हामीले गर्दा ढिलो भयो। हामीले बन्द गऱ्यौँ, हामीले झमेला गऱ्यौँ, हामीले स्ट्राइक गऱ्यौँ, तपाईँ हामीले हो सडकमा उफ्र्यौँ, म पनि हो, मैले भन्दैछु त, बुझ्नु भएन। हामी सबै मिलेर झमेला गरेर हामी 86देखिको 17सम्म, र झमेला नगरेर चाहिँ हामीले हाम्रो चाहिने निडमा दिएको भए यो काम पानी अस्ति पाउँदो रहेछौँ नि त। र कसलाई ब्लेम गर्ने हेर्नुहोस्, तर हामीले भुल गरेको नि त, र हामीले सुध्रिनुपर्छ। अब हेर्नुहोस्, हामीले उसलाई दोष दिएर उसलाई दोष दिएर तपाईँ हामी नै हो नि त, हामी नै हो, तपाईँ हामी नै हो। बन्द गर्ने, झमेला गर्ने, झगडा गर्ने तपाईँ हामी नै हो। एउटा घरको र्याली नगएन भने त्यसलाई गोर्खाल्यान्ड विरोधी भन्ने तपाईँ हामी नै हो। यो ढिलो तपाईँ हामीले गर्दा भएको हो, र अब चाहिँ ढिलो हुँदैन। हामी हेर्नुहोस्, अब हामी प्रोग्रेसिभ पोलिटिक्स गर्नुपर्छ, कन्स्ट्रक्टिभ पोलिटिक्स गर्नुपर्छ, कन्स्ट्रक्टिभ पोलिटिक्सपट्टि लाग्नुपर्छ। डिस्ट्रक्टिभ पोलिटिक्स बहुत गऱ्यौँ, धेरैभन्दा पनि धेरै गऱ्यौँ, अनि डिस्ट्रक्टिभ पोलिटिक्सले जब कन्स्ट्रक्टिभपट्टि लाग्छौँ त्यति बेला थाहा पाउँदो रहेछ त्यो डिस्ट्रक्सनले हामीलाई कति पछाडि परेर कति ढिलाइ भयो। फेरि पनि आउँछ हेर्नुहोस्, अब इलेक्सन आउँदैछ, अब तपाईँहरूलाई फेरि कहाँबाट जाति र माटोको कुरा गर्दै आउँछ, दिनु त केही दिँदैन, फेरि हाम्रो कानठाडो पारिहाल्छौँ हामीले हेर्नुहोस्, अनि फेरि आफै खाल्टामा खस्छौँ। हो, मैले भने त बीजेपीले गोर्खाल्यान्ड दिनु अहिले देऊ न, हामी थाप्छौँ नि, we are ready. तर खोइ 7 टर्म दिउँ त बीजेपीलाई, खोइ लु भन्नुहोस् त, यति बिना झुकायो, यति बिना झुकायो, केही नदी भोट पायो। उनीहरूले नसा पक्रिसकेको छ नि त हाम्रो, हामी लठुवाहरू बस्छ पहाडमा भनेर, जे भन्दा म चाहिँ यिनीहरूलाई भनेर। अब आउँछ फेरि तपाईँहरूलाई मैले भन्दैछु फेरि, अब के होइन 2 महिनादेखि तपाईँहरूको छेउमा आइपुगेछ माटो भन्छ, बुझ्नुभयो नि? अनित थापालाई जाति विरोधी बनाउँछ मोबाइलमा पुरा तपाईँहरूको अगाडि, बुझ्नुभयो? अनि तपाईँहरू पनि फेरि हो अनित थापा जाति विरोधी भन्यो, अस्ति बारी त 20वटा वार्ड जान्छ फेरि। तपाईँहरू अनित थापा उठ्दाखेरि 20वटा वार्ड जिताएको नि त, त्यहाँदेखि फेरि गोर्खाल्यान्ड छेउमा हुँदा फेरि 20वटा वार्ड त्यताबाट दिल्लीपट्टि लानुभयो। अन्त ढिलो छिटो ढिलो छिटो कहिले हामी अगाडि बढ्नु भन्नुहोस् त? हामी स्टेटसँग मिलेर काम गर्नुपर्छ। यो जिटिए स्टेट एक्टको अन्डरमा बनिएको जिटिए, जहाँ चाहिँ सेन्ट्रल गभर्मेन्ट र स्टेट गभर्मेन्टले साइन गरेर दिएको चिज हो, र हामी स्टेटसँग मिलेर बसेर काम गर्नुपर्छ। म हेर्नुहोस्, म नडराइ भन्छु, म डराउँदैन बोल्नुको लागि, जे छ फ्याक्ट भनेर म राजनीति गर्छु, म पर्फर्मेन्समाथि पोलिटिक्स गर्छु। अरू लिडरहरू स्टेटसँग मिल्छ भन्दाखेरि तपाईँहरूले भोट दिँदैन डराउँछ नि त, बङ्गालसँग मिल्यो भने चाहिँ ए हाम्रोले भोट दिँदैन भनेर अरू लिडरहरू डराउँछ।
हुनुहुँदैन नि तपाईँहरूले भोट अब बङ्गालसँग मिल्यो भने त मलाई दिनुहोस् नदिनुहोस्, म जहिलेसम्म छु म चाहिँ मेरो पब्लिकलाई नढाँटी काम गर्छु। हेर्नुहोस्, जहिलेसम्म म लिडरमा रूपमा छु, किन मैले त बुझिसकेँ नि त, हामीलाई यस्तो बिना झुक्काउँदैन, म चाहिँ लटमा हुँदिनँ। म जहिलेसम्म छु म स्टेट गभर्मेन्टसँग मिलेर काम गर्छु। किन मेरो मान्छेलाई नोकरी चाहिएको छ, बाटो चाहिएको छ, पानी चाहिएको छ, समाज घर चाहिएको छ, सबै कुरो घर घरमा जाँदाखेरि त्यही कुरा मात्रै हुन्छ। अनि कसले गर्छ? स्टेट गभर्मेन्टले त गर्छ। हेर्नुहोस्, इलेक्सनमा आउँदाखेरि इलेक्सनको टाइममा आउँछ, अब ठुल्ठुलो लिडरहरू आउँछ यहाँ हेर्नुहोस्, अब आएर यति बिना फुकेर जान्छ, गाली त्यसपछि मलाई नै गर्छ, मलाई याद छ, तर गालीले मलाई केही हुँदैन। त्यही कारण हेर्नुहोस्, हामी आँखा र कान खोलेर बस्नुपर्छ अनि अगाडि प्रोग्रेसपट्टि लाग्नुपर्छ। नत्र जुन प्रकारले एउटा प्रोग्रेस भएर जाँदा त्यो प्रोग्रेस अड्किन्छ अनि आउने जेनेरेसनको नानी, हामीले जति दुःख पायौँ नि, आउने जेनेरेसन त्यति नै दुःख पाउँछ। हामीले पानीको लागि झगडा गऱ्यौँ नि तब धप्प ब्ल्याक, एटलिस्ट आउने नानीहरूले झगडा गर्नु पाउँदैन, र हामीले गाडी पार्किङ गर्नु पाउँदैन। हेर्नुहोस्, एउटा पार्किङ धरि बनिनु सकेको छैन यत्रो लामो झगडा गर्दा हामीले। एउटा ग्राउन्डसम्म छैन हाम्रोमा फुटबल खेल्ने नानीहरूलाई। र त्यो कसले गर्दा भनेको हाम्रो सोच र हाम्रो विचार र हाम्रो काम गर्ने तरिकाले हो नि त। र यो तरिकालाई चाहिँ अब त्यहाँ गएर एउटा नयाँ तरिकाको हामीले आयाम खोलिसकेको छौँ। यो आयाममा आशा छ तपाईँहरू पनि अहिलेसम्म त हो, तपाईँहरूले जति सक्दो कोसिस गरिरहनु पर्छ, आउने दिनमा कोसिस गर्नुहोस्। र जुन यो पानीको निर्माण कमिटी तपाईँहरूलाई म श्याम भाइलाई, दिप सरलाई, चेयरम्यान भाइ सरलाई रिक्वेस्ट गर्छु, तपाईँहरूले प्रत्येक वार्ड वार्डमा गएर सबै सङ्घ संस्था समाजलाई एउटा पानी निर्माण कमिटी बनाउनुहोस्। किनभने नयाँ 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 पाइप लाँदा उहाँहरू पनि कन्फ्युज हुन्छ। र त्यो निर्माण कमिटीले डिसाइड गरोस् त्यो पानीको पाइप कसरी लान्छ, कहाँ लान्छ, को कसकोमा हुन्छ, किनभने कोही पनि छुट्टिनु हुँदैन। यो अभियान बनाउनुहोस्, कसै पनि लाखापाखा नहोस्, कुनै पनि सबै यसमा पार्टीबाजी नगरौँ। हेर्नुहोस्, सबै पोलिटिकल मान्छेको पार्टी गरौँ यो, यसमा पानीमा एटलिस्ट पार्टीबाजी नगरौँ। हामीले सबै खरसाङवासीले पानी पाउनुपर्छ। र तपाईँहरूलाई धेरै धेरै शुभकामना दिँदै मेरो सानो विचार यहाँ समाप्त गर्छु। धन्यवाद।